दोहोरो नागरिकता लिने प्रवृत्ति रोकेर नागरिकको व्यक्तिगत विवरण एकै ठाउँमा राख्न सकिने फोटो सहितको बायोमेट्रिक स्मार्ट कार्ड बनाउन मानिसहरूले जति दौडधुप गर्छन्, बनिसकेका कार्ड लिन भने नआएको पाइएको छ। छापिएर आएका मध्ये आधाभन्दा धेरै कार्ड राष्ट्रिय परिचय पत्र बनाउन जिल्ला प्रशासन कार्यालय दाङमा स्थापना भएको स्टेशनमा थन्किएका छन्। दाङमा 2077 देखि परिचय पत्र बनाउन सुरु गरिएको थियो। 4 वर्षयता छापिएका कुल 40,350 राष्ट्रिय परिचय पत्रमध्ये 21,750 वटा कार्ड जिल्ला प्रशासन कार्यालयमा थन्किएका हुन्। अरू 18,600 कार्ड मात्रै सम्बन्धित नागरिकले लगेको राष्ट्रिय परिचय पत्र स्टेशन अपरेटर दुर्गा बहादुर बस्नेतले जानकारी दिनुभयो। छापिएर आउने 18 महिना गुजारेका ती कार्ड 2.5 वर्षदेखि थन्किएका छन्। सुरुमै आएका कार्डहरू पनि वितरण भइसकेका छैनन् भने अरू थपिँदै जाँदा प्रशासन कार्यालयमा राष्ट्रिय परिचय पत्र थुप्रिँदै गएका छन्। सरकारले राहदानी लगायतका सेवा लिन राष्ट्रिय परिचय पत्र अनिवार्य गराएपछि लाइन लागेर बनाइएका ती कार्ड लिन भने सम्बन्धित व्यक्ति नआएको प्रशासनले जनाएको छ। यसको मुख्य कारण राज्यका सेवा लिन तत्काललाई राष्ट्रिय परिचय पत्र नम्बर मात्रै भए हुने व्यवस्थाले नागरिकहरूले नम्बर राखेर कार्डको व्यवस्था गरेको पाइएको हो। श्रीमतीको हत्या गरी एक्साभेटरले खनेर गाडेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। इलामको फाकफोक्थुम गाउँपालिकामा गर्भवती श्रीमतीको हत्या गरेको अभियोगमा श्रीमान उमेश गिरीलाई प्रहरीले पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय इलामका अनुसार फाकफोक्थुम गाउँपालिका वडा नं 3 सल्लेरीका 25 वर्षीय गिरीलाई श्रीमती हत्याको आरोपमा प्रहरीले पक्राउ गरेको हो। उनले श्रीमती हराएको भन्दै चैत्र 1 गते प्रहरी चौकी आमचोकमा निवेदन दिएका थिए। उनले 19 वर्षीय श्रीमती विमला कट्टेल हराएको निवेदन दिएपछि प्रहरीले खोजतलास गरेको थियो। अनुसन्धानका क्रममा श्रीमान माथि नै शङ्का लागेपछि प्रहरीले अनुसन्धानको दायरा श्रीमानतिर केन्द्रित गरेको थियो। जिल्ला प्रहरी कार्यालय इलामका प्रमुख एसपी एकनारायण कोइरालाले अनुसन्धानका क्रममा श्रीमती हराएको भनी प्रहरीमा उजुरी दिने उमेश गिरी नै हत्यामा संलग्न रहेको प्रमाण फेला परेपछि उनलाई पक्राउ गरिएको बताए। अनुसन्धानका क्रममा गिरीले फागुन 29 गते श्रीमतीको हत्या गरेको खुलेको छ। गिरी एक्साभेटर चालक रहेको र घुम्न जाउँ भनी श्रीमतीको हत्या गरेर एक्साभेटरले खनेर गाडेको अनुसन्धानका क्रममा खुलेको छ। विमलाको शव चैत्र 15 गते फाकफोक्थुम गाउँपालिका वडा नम्बर 2 धार्नेखोक स्थित दाहाल गोलाईबाट गाडेको अवस्थामा प्रहरीले उत्खनन गरेको थियो। जिल्ला प्रहरी कार्यालय इलामका प्रवक्ता सञ्जीव बोगटीका अनुसार एक्सकाभेटर चालक रहेका उमेश गिरीले गर्भवती श्रीमतीलाई घुम्न जाउँ भनेर धार्नेखोक पुर्याई मुक्का प्रहार गरी लडाएर घाँटी थिचेर हत्या गरेपछि एक्सकाभेटरले नै खालो खनेर शव गाडेका थिए। आजदेखि दाङको तुलसीपुर उपमहानगरपालिका 12 मा रहेको तरिगाउँ विमानस्थलमा 3 महिनापछि हवाई सेवा सुरु भएको छ। अब प्रत्येक सोमबार उडान हुने नेपाल एयरलाइन्सका स्टेशन इन्चार्ज बलबहादुर सुनारले जानकारी दिनुभयो। उहाँले यात्रुको माग अनुसार उडान थप गर्न पनि सकिने बताउनुभयो। विमानस्थलमा हवाई सेवा पटक पटक अवरुद्ध हुँदै आएको छ। यस पटक गएको पुस 2 गतेदेखि हवाई सेवा अवरुद्ध भएको थियो। तरिगाउँ विमानस्थलमा नियमित हवाई सेवा नहुँदा यात्रु नेपालगञ्ज वा भैरहवा जानुपर्ने बाध्यता छ। विमानस्थलको धावनमार्ग सानो हुँदा ठूला जहाज बस्न सकेका छैनन्। अहिले 19 सिटे जहाज मात्रै सञ्चालन हुँदा पनि अनियमित हुने हुँदा यात्रु भैरहवा वा नेपालगञ्ज जानुपर्ने अवस्था रहेको छ। अहिले विमानस्थलको धावनमार्ग 750 मिटर रहेको छ। धावनमार्ग विस्तार गर्नुपर्ने आवाज पटक पटक उठ्ने गरेको छ। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलले सार्वजनिक प्रतिष्ठानमा रहेको सरकारी लगानी डुबेकाले यसको व्यवस्थापनका लागि विधेयकमा व्यवस्था गरिएको बताएका छन्। सोमबार राष्ट्रिय सभा बैठकमा प्रस्तुत भएको प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त निजीकरण पहिलो संशोधन विधेयक 2081 माथि दफावार छलफलमा सांसदहरूले उठाएका जिज्ञासाको जवाफ दिँदै पौडेलले यस्तो बताएका हुन्। पौडेलले सार्वजनिक प्रतिष्ठानमा सरकारी लगानीले प्रतिफल दिने गरी काम गर्नुपर्ने बताए। मन्त्री पौडेलले समाजवादमा पुग्ने संवैधानिक रूपमा सबैको लक्ष्य एउटै रहेको बताए। आम नागरिकमा न्यायपूर्ण समृद्धिको पहुँच नै समाजवाद भएको उनको भनाइ छ। पौडेलले सार्वजनिक प्रतिष्ठानमा भएको राज्यको लगानीप्रति सरकार सचेत रहेको बताए।
आज मुस्लिम समुदायले ईद उल फित्र पर्व मनाउँदैछन्। सरकारले यस पर्वको अवसरमा आज सार्वजनिक बिदा समेत दिएको छ। ईद उल फित्र मुस्लिम समुदायको महत्वपूर्ण चाडमध्ये एक हो। यो चाड इस्लामिक पात्रो अनुसार नवौं महिना रमजानभर गरिएको उपवास रोजाको समापनमा मनाइन्छ। रोजाको दौरान मुस्लिम धर्मावलम्बीहरूले सूर्योदयदेखि सूर्यास्तसम्म भोजन, पानी तथा अन्य भौतिक सुख सुविधाबाट टाढा रहन्छन्। जानकारहरूका अनुसार यो अवधिमा आध्यात्मिक शुद्धता, दानशीलता, सहानुभूति तथा आत्मसंयमको अभ्यास गरिन्छ। नेपालमा मुस्लिम समुदायका लागि ईद विशेष हर्षोल्लासका साथ मनाइन्छ। सरकारले यस दिन सार्वजनिक बिदा दिने प्रचलन राखेको छ। बाँकेका 5 स्थानीय तहमा सुकुम्बासी समस्या समाधान आयोगले जग्गा नापजाँच थालेको गरेको छ। जग्गा नापजाँचको काम कोहलपुर नगरपालिका, बैजनाथ गाउँपालिका, खजुरा गाउँपालिका, जानकी गाउँपालिका र राप्ती सोनारी गाउँपालिकामा भइरहेको सुकुम्बासी समस्या समाधान आयोग बाँकेका अध्यक्ष घननाथ खनालले जानकारी दिए। उनले कोहलपुर 7, 9 र 13 वडा, बैजनाथ 7, जानकी 5, खजुरा 6 र राप्ती सोनारी 3, 4, 7 वडामा जग्गा नापजाँचको काम भइरहेको बताए। अध्यक्ष खनालले नेपालगञ्जमा आजदेखि नै काम सुरु गरिने उल्लेख गर्दै डुडुवा र नरैनापुर गाउँपालिकामा लगत संकलन कार्य भइरहेको जानकारी दिए। अझै पनि केही स्थानीय तहमा लगत संकलन सकिएको छैन, तर केही स्थानमा नापजाँच सुरु भइसकेको छ, उनले भने। अहिलेसम्म जिल्लाभर 53,730 कित्ता जग्गाको लगत संकलन भएको छ। यसअघि गठन भएको सुकुम्बासी समस्या समाधान आयोगमा सबैभन्दा बढी कोहलपुर नगरपालिकामा 17,615, राप्तीसोनारी गाउँपालिकामा 12,523, बैजनाथमा 10,112, नेपालगञ्जमा 3,042, नरैनापुरमा 2,345 र जानकीमा 2,810 कित्ता नापजाँचका लागि निवेदन परेको थियो। आयोगका अध्यक्ष खनालले दलित भूमिहीनतर्फ 3,681 कित्तामध्ये 839 कित्ता वास्तविक कित्ता भएको र त्यसलाई ओडा कार्यालयबाट प्रमाणीकरण गरेको उल्लेख गर्दै भूमिहीन सुकुम्बासीतर्फका 6,798 कित्ता रहेको बताए। बाँकेमा 43,226 कित्ता जग्गामा अव्यवस्थित बसोबासी छन्।